लायन्स क्लब अफ धनगढी खप्तडद्वारा धनगढीको स्वस्तिक अस्पतालमा आयोजित रक्तदान कार्यक्रममा 26 पिन्ट रगत संकलन भएको छ। शनिबार धनगढीको शहीद गेट स्थित Swastik cardio and multispeciality hospital प्रा.लि स्वस्तिक अस्पतालमा आयोजित रक्तदान कार्यक्रममा विभिन्न रगत समूहका 26 जनाले रक्तदान गरेका हुन्। जीवनको उपहार दिनुहोस्, रक्तदान गर्नुहोस् भन्ने मूल नाराका साथ लायन्स क्लब अफ धनगढी खप्तडले आयोजना गरेको उक्त कार्यक्रमका लागि स्वस्तिक अस्पतालले एसी सहितको हल उपलब्ध गराएको थियो। लायन्स क्लब अफ धनगढी खप्तडको मुख्य काम नै सेवा गर्नु रहेकोले यो वर्षातको समयमा हुने रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको एवं कार्यक्रम सफलताका साथ सम्पन्न गर्न साथ सहयोग पुर्याउनु हुने र विशेष गरी रगतदान जीवनदान गर्नुहुने रक्तदाताहरूलाई लायन्स क्लब अफ धनगढी खप्तडका अध्यक्ष श्याम जोशीले धन्यवाद ज्ञापन गर्नुभएको छ।
आज रक्तदान कार्यक्रम हामीले शहीद गेट नजिकै भएको स्वस्ति कार्डियो हस्पिटलमा गरेका छौँ। अब हामीले रक्तदान चाहिँ लायन्स अन्तर्गत र स्वस्ति कार्डियोको सहयोगमा चाहिँ स्वस्ति कार्डियोकै प्राङ्गणमा चाहिँ हामीले आज रक्तदान गरेको हौँ। अब रक्तदान जीवनदान नै भन्छन् है। रक्तदान हामीले दिएको रगतले कसैको जीवन हुन्छ। फेरि अहिलेको यो हाम्रो यो अवस्थामा थुप्रै ठाउँमा बाटोघाटो छैन, मान्छे भेटिनु सबै आफ्नो ठाउँमा बिजी हुन्छन्, नम्बर हुन्छ, रेडक्रसको नम्बर हुन्छ, मान्छे हुन्छ। अनि कस्तो हुन्छ भने
ठिक छ, ठिक छ।
चाहिँ फोन गरे मान्छे उपलब्ध हुँदैन। हामीले दिएको जुन स्टक भएको ब्लड हुन्छ तुरुन्तै इमर्जेन्सी टाइममा चाहिँ त्यो उपलब्ध भयो नि त। अनि सम्पूर्ण रक्तदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वस्ति कार्डियो हस्पिटललाई धेरै धेरै धन्यवाद, जुन आज हामीलाई यो सेवाको मौका दिनुभयो र आफ्नो प्राङ्गण दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यस्तै क्लबले आगामी दिनहरूमा पनि सेवामुखी कार्यक्रमहरू विभिन्न स्थानमा वृक्षारोपण तथा एकदमै नयाँ युवा सिपमूलक तालिम सञ्चालन गर्ने कार्यक्रमहरू रहेको जानकारी दिनुभयो।
लायन्स क्लब अफ धनगढी खप्तडले फेरि पनि यस्ता कार्यहरू गर्दै जानेछ, जस्तै वृक्षारोपण कार्यहरू, वृक्षारोपण प्रोग्राम पनि हामीले स्वस्तिमा पनि गर्ने सोच बनाएको छौँ। किनकि स्वस्तिसँग थुप्रै जमिन छ, हाम्रो पछाडि एरिया थुप्रै एरिया छ, त्यहाँ हामीले स्वस्तिमा वृक्षारोपण पनि गर्ने सोच बनाएका छौँ। शिवपुरी धाममा अनि हाम्रो दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम, यिनीहरू थुप्रै ठाउँमा हामीले त्यहाँ पनि सहयोग गर्ने बनाएको छौँ। सँगै एउटा हामीले नयाँ काम सोचेको भनेको छ युवा सिपमूलक तालिम, महिला सिपमूलक तालिम सबैले सुन्नुभयो होला, सबैले सुन्नु त युवाको लागि सुन्नु, किनकि युवा बेरोजगार भएर लागु औषधमा फसेको छन्, जुन योग्यता हासिल गरेको छन् त्यो योग्यता अनुसार उहाँहरू सेटिस्फाइड हुनुहुन्न। त्यही भएर हामीले युवा सिपमूलक तालिम एउटा प्रोग्राम चलाउँछौँ, जहाँ हामीले इच्छुक युवाहरूलाई चाहिँ आफूमा भएको सिप, ममा भएको सिप, मेरो क्लबमा भएका मेम्बरहरूमा भएको सिप, त्यो सिप चाहिँ हामी उहाँहरूलाई पनि सिकाउनेछौँ। यसरी नै सधैँ यसरी नै सेवामा लायन्स अन्तर्गत भएर सधैँ सेवा गर्नेछौँ।